हर्क साम्पाङले दार्चुलामा बनाउने भनिएको झोलुङ्गे पुलको बारेमा विवाद चर्किएपछि अहिले उमा चामलिङले एउटा पोस्ट गरेका छन्। हो साथीहरू, हर्क साम्पाङले चुनाव जिते पनि हारे पनि दार्चुलाको ब्यासमा भएको तुइनको त्यो दुर्दशालाई हटाएर त्यहाँनिर चाहिँ झोलुङ्गे पुल बनाउने भनेर चाहिँ सामाजिक सञ्जालमा लेखिसके पछाडि सहयोगको ओहिरो लागेको थियो। हर्क साम्पाङको एउटै पोस्टको पावर तपाईँले देख्नु भएको थियो कि यति धेरै सहयोगको ओहिरो लागेको थियो र त्यहाँनिर चाहिँ झोलुङ्गे पुल बनाउने भनिसके पछाडि विभिन्न किसिमका तिगडमहरू, विभिन्न किसिमका भ्रमहरू फैलाउने काम भयो भनेर अहिले सामाजिक सञ्जालमा चर्चा परिचर्चा भइरहेको छ। एक थरीले के भनिरहेका छन् भने त्यहाँनिर एकपट्टि नेपालको भूभाग पर्छ र अर्कोपट्टि भारतको भूभाग पर्छ र योभन्दा अगाडि पनि सरकारले पहल गरेको हो, तर त्यो भारतको भूभाग भएको कारणले गर्दा भारतको अनुमति बेगर त्यहाँनिर झोलुङ्गे पुल निर्माण गर्न नमिल्ने र भारतले अनुमति नदिएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ झोलुङ्गे पुल नबनेको भन्ने कुराहरू चर्चा परिचर्चा भइरहँदाखेरि हर्क साम्पाङको टिमले त्यहाँ स्थलगत अनुगमन गरिवरी पनि त्यो भारतको भूभाग नपर्ने भनेर चाहिँ भनेका छन्। हेर्नुहोस् है, उमा चामलिङ राईले यहाँ के लेखेकी छिन् भन्दाखेरि चाहिँ दार्चुलामा पुल बन्छ, ढुक्क हुनुहोस्, खबरदार विकास विरोधीहरू, दार्चुलाको पुल भारतको सीमामा पर्छ, बनाउनु दिँदैन, सहयोग नगर्नु भन्दै भ्रम फैलाउँदै रहेछन्। हाम्रो टिम स्थलगत भ्रमण गरेर आएको छ, वारिपारी नै नेपालको भूभाग रहेको छ, ढुक्क हुनुहोस्, दार्चुलामा पुल बन्नेछ, बनाइनेछ, जय श्रमदान, जय श्रमदान भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब के छ भन्दाखेरि हर्क साम्पाङले यसरी पुल बनाउने भन्दै गर्दाखेरि यहाँ आर्थिक सहयोगको कुराहरू जुटिरहेको छ। देश विदेशबाट त्यो झोलुङ्गे पुल निर्माणको लागि भनेर चाहिँ लाखौं रुपियाँ रकमहरू जुटिरहेको अवस्था छ। तर के छ भन्दाखेरि त्यो भारतको भूभाग हो, त्यहाँनिर बनाउन मिल्दैन भनेर यतिखेर भ्रम फिजाइएको अवस्था छ। हेर्नुहोस् है, तर उमा चामलिङ भनेको अहिले संस्कृति पार्टीको आधिकारिक व्यक्ति हो र उनले यसरी पोस्ट गरिसके पछाडि क्लियर भयो कि त्यो नेपालकै भूभाग रहेछ र त्यहाँनिर चाहिँ के छ भन्दाखेरि तुइन हटाएर झोलुङ्गे पुल बन्ने पक्का पक्की भएको छ। हेर्नुहोस् है साथीहरू, अब यो विषयमा सामाजिक सञ्जालमा विभिन्न कुराहरू उठिरहेका छन्, विभिन्न विरोधका कुराहरू छन्, समर्थनका कुराहरू पनि छन् र गलत क्युआर प्रयोग गरियो भन्ने खालको कुराहरू पनि आइरहेको छ। तर के छ भन्दाखेरि त्यो पहिला त पुल बन्ने ठाउँ नै विवादित छ भने जतिसुकै सहयोग उठे पनि, जतिसुकै समर्थन गरे पनि बन्ने छैन। तर के छ भन्दाखेरि त्यो विवादित भूभाग होइन, त्यो दुइटै नेपालको भूभाग हो भनेर उमा चामलिङ राईले यसरी क्लियर गरिसके पछाडि पक्कै पनि त्यहाँ पुल बन्ने भन्ने कुराहरू कन्फर्म भएको छ। साथीहरू, तपाईँले के लाग्छ, आफूले सहयोग गर्नुभएको छ कि छैन? सहयोग गर्न चाहनुहुन्छ भने हर्क साम्पाङले त्यहाँनिर पोस्टमा पनि क्युआरहरू उल्लेख गर्नुभएको छ र खाता नम्बर उल्लेख गर्नुभएको छ। हेर्नुहोस् है, त्यसो भएको कारणले तपाईँले यदि स्वच्छ मनले त्यहाँ पुल बन्ने नै रहेछ भने चाहिँ सहयोग गर्दाखेरि राम्रै हुनेछ भन्ने मलाई पनि लाग्छ। र चाहिँ हर्क साम्पाङले दिनुभएको डिटेल्स तपाईँले पोस्टमा गएर हेरेर आफ्नो विचारले तपाईँले सहयोग गर्न सक्नुहुनेछ। र अब अरू कुराहरू हेरौँ साथीहरू। यतिखेर के छ भन्दाखेरि नेपालमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याइसके पछाडि, राष्ट्रिय स्वतन्त्र पार्टीको वर्चस्व नेपालमा भइसके पछाडि कसले समानुपातिकमा कति कति सिट ल्याए, हर्क साम्पाङको पार्टी कुन स्थानमा पुगे भन्ने कुराहरू हेरौँ साथीहरू। प्रतिनिधि सभा निर्वाचन 2082 को अन्तिम नतिजा भनेर यहाँनिर चाहिँ नि टोटल्ली कुन कुन दल राष्ट्रिय दल बन्यो, कुन कुन दलले कति कति सिट ल्याए, समानुपातिकमा कति सिट ल्याए, प्रत्यक्षमा कति सिट ल्याए र हर्क साम्पाङको चाहिँ समानुपातिक सिट कति आयो भन्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 125 सिट र चाहिँ समानुपातिकमा 157 सिट प्राप्त गरेको छ र जम्मा कुल 182 सिट प्राप्त गरेको छ। नेपाली काङ्ग्रेसले 18 प्रत्यक्ष, समानुपातिक 20 गरेर जम्मा 38 सिट प्राप्त गरेको छ। एमाले प्रत्यक्षतर्फ 9 र समानुपातिकमा 16 गरी 25 सिट प्राप्त गरेको छ। यस्तै गरेर नेकपाले 7 सिट प्रत्यक्षमा र समानुपातिकमा 9 र जम्मा 16 सिट प्राप्त गरेको छ। यसै गरेर संस्कृति पार्टीले प्रत्यक्षमा 3 र समानुपातिकमा 4 गरेर जम्मा 7 सिट प्राप्त गरेको छ। यस्तै गरेर राप्रपाले 1 सिट प्रत्यक्षमा र समानुपातिकमा 4 गरेर जम्मा 5 सिट प्राप्त गरेको छ। यस्तै गरेर स्वतन्त्रले 1 सिट प्रत्यक्षतर्फ गरेर जम्मा कुल 1 सिट प्राप्त गरेको छ। यसो हेर्दाखेरि टोटल्ली अब 274 चाहिँ कुल सिट प्राप्त भएको छ र समानुपातिकमा 110 र प्रत्यक्षमा 165 गरी 274 सिट प्राप्त भएको छ। साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बहुमत प्राप्त गरेको छ, तर के छ भन्दाखेरि 2/3 भने चाहिँ पुग्नलाई 2 सिट कम ल्याएको छ। हेर्नुहोस् है, 184 प्लस भएको भएदेखि ऊ 2/3को सरकारमा गइहाल्थ्यो, तर के छ भन्दाखेरि 182 सिट मात्रै प्राप्त भएको छ। सरकार गठन गर्न त सक्यो त साथीहरू, तर कुनै कुनै संवेदनशील कुराहरूमा र कानुन संशोधनको कुरामा, संविधान संशोधनको कुराहरूमा र 2/3को पावरफुल सरकार बन्नमा भने चाहिँ फेरि रास्वपा यहाँनिर चुकेको देखिन्छ। हेर्नुहोस् है, अब 2 सिट, अब उसले आफूमा 2 सिट कसैलाई कुनै पार्टीलाई ल्याएर उसले बहुमतको सरकार निर्माण गर्न भने पक्कै पनि सक्छ। अब यो 2 सिट कसलाई लिने त? मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ कि हर्क साम्पाङ अझै सम्भावना छ है, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 ल्याएन। त्यसो हुनाले गर्दाखेरि 2/3को बलियो सरकार बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हर्क साम्पाङको संस्कृति पार्टीलाई लिन सक्छ र यदि लिँदै गर्दाखेरि उनी प्रधानमन्त्री बन्न सक्ने सम्भावना पनि रहन्छ है भनेर भन्दाखेरि कतिपय साथीहरूले यहाँनिर गाली पनि गर्नुभएको थियो कि कसरी हुन्छ, कुन आधारमा हुन्छ भनेर। त्यसो हुनाले गर्दाखेरि हेर्नुहोस्, बुझ्नु पर्यो, पहिलो कुरा गम्भीर ढङ्गबाट अध्ययन गर्नु पर्यो, के हो वास्तविक कुरा, कस्तो अवस्था हुन सक्छ, के के हुन सक्छ राजनीतिमा र संवैधानिक व्यवस्थाहरू के के हुन सक्छ भन्ने कुराहरू क्लियरली बुझेर मात्रै तपाईँहरूले कमेन्ट गरिदिनु भने अझ गजब हुन्छ। र मैले भनिरहेको छु कि यो भिडियोमा कुनै पनि भ्रम फैलाउने काम हुँदैन। के छ सामाजिक सञ्जालमा आएको कुराहरू त्यो तपाईँलाई सम्प्रेषण गरिनेछ र सम्भावना के केहरू छन्, हुन सक्छन् भन्ने कुरा के हो वास्तविकता तपाईँलाई त्यो सम्प्रेषण गर्ने मेरो चाहना पनि हो र मेरो उद्देश्य पनि त्यही हो। त्यसो हुनाले कुनै पनि भ्रम फैलाउने होइन, कुनै पनि चाहिँ नि अफवाह फैलाउने कुरा र गलत कुराहरू प्रसारण हुँदैन। कि सम्भावना के छ भन्ने कुरा, सम्भावना छ भन्नुको कारण यहाँनिर हो। 184 ल्याउँदाखेरि के हुन्छ भन्दाखेरि 2/3को हुन्छ सरकार, तर राष्ट्रिय स्वतन्त्र पार्टीको 184 सिट आएन, 182 मात्रै आयो भनिसकेपछि अझै उसलाई 2 सिटको आवश्यकता छ। बहुमतको सरकार त उसको हुन्छ, तर 2/3को सरकार बनाउनको लागि उसलाई दुई सिटको आवश्यकता पर्छ। त्यसो भएको कारणले गर्दाखेरि 2 सिट ल्याउनु, 2 सिट उसले प्लस गर्दै गर्दा चाहिँ 2/3को सरकार हुन्छ, उसले कानुन संशोधन गर्न सक्छ, 2/3को पावरफुल सरकार हुन्छ र 2/3 भइसके पछाडि त्यहाँनिर कति कुराहरू के के गर्न सकिने पावर हुन्छ, त्यो पावरफुल सरकार बनाउनको लागि पनि उसले 2 सिट ल्याएर चाहिँ के छ भन्दाखेरि चाहिँ 2/3को सरकार बनाउन सक्छ। अब 2/3को सरकार बनाउन सक्दै गर्दाखेरि उसलाई 2 सिट आवश्यक छ भनेपछि स्वतन्त्रले 1 सिट प्राप्त गरेको छ। अब स्वतन्त्रलाई ल्याए पनि 183 मात्रै हुने भयो। हेर्नुहोस् है, महावीर पुनलाई ल्याए पनि 183 सिट मात्रै हुन्छ, अझै पनि बहुमत त पुग्यो, तर के छ भन्दाखेरि 2/3 पुगेन। त्यसो भइसके पछाडि उसले राप्रपालाई पनि लिन सक्छ, तर राप्रपा के छ भन्दाखेरि राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त मिलेन। हेर्नुहोस् साथीहरू, ऊ पुरानो पार्टी पनि भयो, त्यसो हुनाले राप्रपालाई नलिन सक्छ। अब नेपाली काङ्ग्रेसलाई लिने कुरा भएन होला सायद साथीहरू, किनभने यो पुराना दलहरूले गरेन, पुरानो राजनीतिक दलहरूको विकृति विसङ्गति बेसी भयो, पुरानो दलहरूको सिस्टम मन परेन भनेर नयाँ राजनीतिक दल खोलिएको छ र नयाँ अनुहारहरू आएको छ भनेपछि नेपाली काङ्ग्रेससँग मिल्छ त? त्यो पनि सम्भावना कमै छ होइन। मिलेर बनाउँदा त फेरि त्यो पनि हुन्छ, तर पनि के छ भन्दाखेरि त्यो मिल्नु राम्रो कुरा देखिँदैन। यसमा चाहिँ एमालेसँग मिल्ने कुरा भएन, नेकपासँग पनि मिल्ने कुरा भएन। नेकपा आफैमा 20-21वटा पार्टी मिलेको छ र जम्मा चाहिँ नि अहिले समानुपातिक र प्रत्यक्ष गरेर 16 सिट छ। भनिसके पछाडि अहिलेको नयाँ भनिएको पार्टी एउटै मात्रै पार्टी के छ भन्दाखेरि संस्कृति पार्टी राष्ट्रिय पार्टी बनेको छ। हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ 7वटा पार्टीहरू जम्मा चाहिँ नि अहिले राष्ट्रिय पार्टी बनेको सम्बन्धमा हेर्नुहोस् है, त्यस्तो अवस्थामा चाहिँ नि के छ भन्दाखेरि 6वटा पार्टी मात्रै राष्ट्रिय पार्टी बनेको अवस्थामा नयाँ भनेको पार्टी कुन त भन्दाखेरि संस्कृति पार्टी। र चाहिँ संस्कृति पार्टी अहिलेसम्म एकदमै फ्रेस पार्टी पनि र राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ बनिएको पार्टी हो। त्यसो भएको कारणले यो दुईटा पार्टी मिलेर 2/3को सरकार बनाउन सक्छ। र यदि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले हर्क साम्पाङलाई प्रधानमन्त्रीमा सहमत गर्यो भने, समर्थन जनायो भने उनी प्रधानमन्त्री बन्न सक्छ भनेर मैले भनेको थिएँ। किनकि योभन्दा पहिलाको इतिहासहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ, साना दलका चाहिँ नेताहरू पनि सांसदहरू पनि प्रधानमन्त्री भएका रेकर्डहरू थुप्रै छन्। त्यसो भएको कारणले गर्दाखेरि यो नगर्नु अर्को कुरा हो, यो नहुनु अर्को कुरा हो, तर सम्भावना भने छ भनेर मैले भनेको थिएँ। साँच्चीकै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त, 182 सिट राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यस पछाडि चाहिँ 7 सिट कसको भन्दाखेरि संस्कृति पार्टीको। भनिसकेपछि यी दुईटा पार्टीहरू नयाँ नयाँ पार्टी पनि हुन्, यिनीहरू सबैभन्दा मिल्ने, यो सबैभन्दा पार्टीसँग मिल्न सक्ने सम्भावना भनेको दुईटा पार्टी हो। भनिसकेपछि भोलि हर्क साम्पाङलाई प्रधानमन्त्री वा गृहमन्त्री वा कुनै मन्त्रालयको मन्त्री दिएर चाहिँ नि, किनभने 2/3को सरकार बनाऊ भनेर एक किसिमको संस्कृति पार्टी र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि एउटा किसिमको सहमति भयो भने कन्फर्म चाहिँ नि हर्क साम्पाङ एउटा मन्त्री बन्न सक्छन्। त्यो प्रधानमन्त्री पनि हुन सक्छ, गृहमन्त्री पनि हुन सक्छ या अन्य कुनै मन्त्रालयको मन्त्री पनि हुन सक्छ, तर उनको सम्भावना भने पक्कै पनि छ। तर के छ भन्दाखेरि धेरैजना जनताहरूले के भनेका छन् भने प्रतिपक्षमै बस्नुपर्छ, हर्क साम्पाङ एक्लै भए पनि प्रतिपक्षमा बस्नुपर्छ ताकि यो सरकारले गलत निर्णयहरू गर्न नसकोस् र चाहिँ राष्ट्रको राज्यको विपरीतमा गलत सन्धि सम्झौताहरू गर्न नसकोस् र चाहिँ आफ्नो इच्छा विपरीत, आफ्नो चाहिँ जनताको इच्छा विपरीत, राष्ट्रको विपरीत आफू खुसीले चाहिँ कुनै पनि निर्णय गर्न नसकोस् भन्नेको हिसाबले पनि हर्क साम्पाङ जस्तो खरो व्यक्ति प्रतिपक्षमा बस्नुपर्छ भन्ने कुराहरू भने सामाजिक सञ्जालमा आइरहेको छ। र हर्क साम्पाङले पनि केही न केही मिल्ने सङ्केत चाहिँ जनाएका छन् भनेर अहिले सामाजिक सञ्जालमा आइरहेको छ। जेसुकै भए पनि अब हामी मिलेर अगाडि बढ्नुपर्छ भन्नुको अर्थ के त भन्दाखेरि त्यो पनि एकातिर लोजिकल्ली हेर्ने हो भने बा मिल्ने पो हो कि भन्ने खालको सङ्केत पनि हुनसक्छ। र चाहिँ बालेन शाहले पनि हर्क साम्पाङलाई चाहिँ कमेन्ट्समा लभ you भनेर लेखिरहेको छन्। त्यसो हुनाले गर्दाखेरि यो सम्भावना नहोला भन्न सकिँदैन, किनभने राजनीतिमा जे पनि हुन सक्छ। यदि सरकारको जाँदै गर्दाखेरि, भोलि जनताको काम गर्दै गर्दाखेरि, देशको हितमा काम गर्दै गर्दाखेरि चाहे हर्क साम्पाङ होस्, चाहे बालेन शाह, कुलमान घिसिङ, जो कोही नहोस् किन नहोस्, सबैजना मिल्नुपर्छ यदि राष्ट्रको हितमा हुन्छ भने भन्ने कुराले गर्दा पनि सम्भावना हुन सक्छ है भन्ने कुरा हो साथीहरू। त्यसो हुनाले यसलाई गलत, अस्ति पनि गलत तपाईँले एक दुईजनाले कमेन्ट गरेको देखेँ, यो विषयमा तपाईँ आफू पनि बुझ्नुहोला र वास्तविकता के रहेछ, सम्भावना के रहेछ भन्ने कुरा मैले हुन्छ भनेको छैन, सम्भावना चाहिँ हुन सक्छ है, यो छ है व्यवस्था भनेर मैले भनेको थिएँ साथीहरू। त्यसो हुनाले गर्दा पनि तपाईँहरूले कतिले चाहिँ बुझेर पनि कमेन्ट गर्नुभएको थियो, कतिले चाहिँ त्यत्तिकै चाहिँ अलिकति गाली कमेन्ट पनि गर्नुभएको थियो। खैर केही छैन, उहाँहरूको बुझाइको कारणले गर्दाखेरि हो र त्यति भन्न चाहेँ। र आज सामाजिक सञ्जालमा के के कुराहरू आइरहेका छन्, के के विषयवस्तुहरू आइरहेका छन्, त्यो विषयमा पनि आज अत्यन्तै महत्त्वपूर्ण विषयहरू उठान हुनेछ। र चाहिँ अब यहाँ हर्क साम्पाङको बारेमा के के कुराहरू सामाजिक सञ्जालमा आइरहेका छन् त्यो विषयमा पनि चाहिँ जानकारी गराउनेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, संवेदनशील छ, त्यसो भएको हुनाले पनि तपाईँले चाहिँ नि भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, विचार गर्नुहोला र आफ्नो विचार पनि तपाईँले यो भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि पनि उठान भइसक्यो कि आज समसामयिक विषयमा कुराकानी हुनेछ। सामाजिक सञ्जालमा के के आइरहेका छन्, हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने, महावीर पुन जस्ता व्यक्तिहरूको विषयमा आज के आइरहेको छ र पुराना राजनीतिक दल जो लिड गरिरहेको देशको चाहिँ शासन सत्तामा पटक पटक बसेर काम गरेका मान्छेहरू चाहिँ को चुनावमा यो लज्जास्पद हारलाई लिएर के भनिरहेका छन् त्यो विषयमा पनि कुराकानी हुनेछ भनेको थिएँ। र आज जाउँ, न्युज पार्टीले लेखेको छ, नेपाली राजनीतिमा अहिले एउटा यस्तो गणितीय ट्विस्ट आएको छ जसले धेरैको होस उडाएको छ। के फर्किन्छ त रास्वपासँग हर्क साम्पाङ? देख्नु हो, यहाँ आइसक्यो नि त, कुरो आइसक्यो। हेर्नुहोस् है, मैले त अस्तिको दिनै चाहिँ तपाईँलाई भिडियोमा भनिसकेको थिएँ, तर अब अहिले यहाँनिर न्युज पार्टीले पनि लेख्न थालिसक्यो। अङ्क गणितीयको खेल, रास्वपाको 182 सिट सहित संसदको सबैभन्दा ठुलो दल बनेर उभिएको छ। दुई तिहाईको जादुई आँकडा 184 छुन अब 2 सिट बाँकी छ र यो 2 सिट भन्दा बढीको मालिक बनेका छन् हर्क साम्पाङ। हेर्नु साथीहरू, रोचक छैन त? के फेरिएला त समीकरण? अहिलेसम्म हर्क साम्पाङले रास्वपाको चर्को विरोध गर्दै आएका हुन्, तर चुनावपछिको पछिल्लो माहौलमा उनी केही लचिलो देखिएका छन्। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र कोही हुँदैनन्, सायद यही कारणले होला नयाँ नयाँ मिल्नुपर्छ भन्ने रास्वपाको अभियान नै छ। त्यसैले पहिलो रोजाइमा हर्क नै पर्छन्। सम्भावना देख्नुभयो तपाईँले, अघि मैले भनेको थिएँ नि, नयाँ शक्तिको दुई तिहाईको सपना। रास्वपाले हर्क साम्पाङको संस्कृति पार्टीलाई साथमा लिएर दुई तिहाई पुर्याउन सक्यो भने यो नेपाली राजनीतिमा एउटा ऐतिहासिक घटना हुनेछ। किन मिल्न सक्छन्? दुवै पक्षले पुराना दलको विकल्प खोजेका छन्। हर्कको संवाद र रास्वपाको व्यवस्थापकीय मोडलले मिलेर काम गरे देशले साँच्चै काँचुली फेर्न सक्छ। बालेन फ्याक्टर, बालेन शाहको हर्कप्रतिको नरम दृष्टिकोण र सबैलाई साथमा लिने शैलीले यो गठबन्धनको लागि ब्रिजको काम गर्न सक्छ। के हर्क फर्किन्छन् त? प्रश्न यहाँनिर छ। यो मैले पनि भनिसकेको थिएँ कि हिजो मात्रै सम्भावना छ, तर हर्क साम्पाङ के जालान् त भन्ने कुरा हो क्या सबैभन्दा महत्त्वपूर्ण कुरा। रास्वपाले दुई तिहाईको सरकार बनाउनको लागि सबैभन्दा स्विट, सबैभन्दा कम्फर्ट र सबैभन्दा सम्भावना बेसी भएको पार्टी भनेको हर्क साम्पाङको संस्कृति पार्टी हो कि अरू सबै पुराना राजनीतिक दल हुन्?
पुराना राजनीतिक दलसँगैको टकरावले गर्दाखेरि यस्तो किसिमको परिणाम पनि आएको छ र यो अवस्था राजनीतिमा यो अवस्था पनि आएको छ। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङको संस्कृति पार्टी मात्रै यस्तो नयाँ पार्टी छ अहिलेको सम्बन्धमा। त्यसो हुनाले गर्दाखेरि सम्भावना सबैभन्दा उसैको छ मैले भनेको थिएँ। र अब उनी जानु नजानुको कुराले गर्दाखेरि चाहिँ त्यसमा अब के हुन्छ त भन्ने कुरा हो। के हर्क फर्किन्छन् त भन्ने नै आयो। सबैको प्रश्न एउटै छ, के हर्क साम्पाङ आफ्नो पुरानो अडान छोडेर रास्वपासँग काँध मिलाउलान् वा किङ मेकरको भूमिका निभाउँदै आफ्नो शर्त अगाडि सार्लान्? राजनीतिमा अबको केही दिन निकै तातो हुनेवाला छ। तपाईँलाई के लाग्छ? हर्क साम्पाङले रास्वपालाई साथ देलान् त कि अझै केही ट्विस्ट बाँकी छ? आफ्नो धारणा कमेन्टमा राख्नुहोस् भनेर चाहिँ नि यहाँनिर तपाईँको हेर्नुहोस् है, न्युज पार्टीले यस्तो किसिमको लेखेको छ भनेपछि भर्खरै लेखेको, मात्र 13 घन्टा भएको छ। तर मैले यो विषयमा भिडियो भने अस्ति नै बनाइसकेको थिएँ। र चाहिँ अब मान्छेले के छ भन्दाखेरि त्यतिखेर हर्क साम्पाङलाई दरिलो प्रतिपक्ष हो, दरिलो प्रतिपक्ष भनेर भनिरहेको थियो। तर दरिलो प्रतिपक्ष होइन, उनी त सरकारमा जाने सम्भावना बोकेर आए भनेर मैले भनेको थिएँ। किनभने चाहिँ उनले त राष्ट्रिय पार्टी पनि दर्ज भयो, उनी राष्ट्रिय पार्टी पनि बने। हेर्नुहोस्, राष्ट्रिय पार्टी मात्रै होइन, उनीसँग अहिले समानुपातिक र चाहिँ प्रत्यक्ष गरेर 7 सिट पनि छ। त्यसो भएको कारणले रास्वपाको चाहिँ 2/3 पुगेन। अनि भनिसके पछाडि कसलाई लिने त भन्दाखेरि हर्क साम्पाङ जतिको स्विट को होला त अहिले? त्यसो हुनाले गर्दाखेरि त्यो सम्भावना छ है भनेर मैले भनेको थिएँ साथीहरू। तर के छ भन्दाखेरि धेरै साथीहरूले त्यहाँ नबुझेर चाहिँ यस्तो बौला कुरा भन्ने खालको पनि कमेन्ट आयो। तर सम्भावना छ है साथीहरू, किनभने हर्क साम्पाङ भनेको एउटा चाहिँ के छ भन्दाखेरि देशको लागि चाहिने मान्छे भनेर र देशलाई माया गर्ने मान्छे भनेर भनिरहेको छ। प्रधानमन्त्री हुन सक्ने सम्भावना पनि छ, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसदहरूले उनलाई समर्थन गरे भने। प्रधानमन्त्री नभए गृहमन्त्री बन्न सक्ने सम्भावना छ, भएन भने अन्य कुनै मन्त्रालयको मन्त्री बन्ने सम्भावना अझै पनि छ नि। किनकि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 ल्याएको भए ऊ एकलौटी सरकार बनाउँथ्यो, ऊ आफैमा पावरफुल हुन्थ्यो, उसलाई बाल थिएन, कुनै राजनीतिक दललाई अथवा कुनैलाई सिट पुर्याउनको लागि तानिराख्नुपर्ने आवश्यकता थिएन। तर के छ भन्दाखेरि हर्क साम्पाङको सिट नतानिकन ऊ चाहिँ 2/3 सरकारमा जान सक्दैन। अब काङ्ग्रेससँग मिल्यो भने जनताले भोलि के भन्लान्, एमालेसँग मिल्यो भने जनताले भोलि के भन्लान्, रास्वपासँग मिल्यो भने नेपाली जनताले के भन्लान्, नेपाली जनताले कुन म्यान्डेटको लागि यो मत दिएको हो, नेपाली कम्युनिस्ट पार्टीसँग मिल्यो भने के होला? हेर्नुहोस् है साथीहरू, प्रश्न त्यहाँनिर छ। भोलिको पनि राजनीतिक भविष्य सोच्नु पर्ला। हेर्नुहोस् साथीहरू, भनेपछि जुन गोरु आए पनि के भन्छ नि, कानै, जुन जोगी आए पनि कानै चिरेको भन्ने हुँदैन। त्यसो भएको कारणले अहिले जसरी हुन्छ रास्वपाले संस्कृति पार्टीलाई नै ल्याउनु पर्ने बाध्यता पनि छ। तर जानु नजानु हर्क साम्पाङको आफ्नो कुरा हो। भोलि चाहिँ उनी आफू गएर त्यहाँनिर आफ्नो किसिमको म्यान्डेटहरू राख्न सक्छन्, शर्तहरू अगाडि सार्न सक्छन्। यदि यो यो शर्त पुरा हुन्छ, यो यो चाहिँ चिज हुन्छ मलाई भनेदेखि चाहिँ नि म सरकारमा जान सक्छु भनेर ऊ जान पनि सक्छ। र चाहिँ उसको भागभन्डामा कतिवटा मन्त्री पर्ने हुन् त? के ध्रुव राई मन्त्री बन्लान्, आरएन राई मन्त्री बन्लान्, हर्क साम्पाङ मन्त्री बन्लान्, वा समानुपातिकबाट छिरेका कोही महिला 33% भनेको छ, दुईजना त महिला त्यहाँनिर पर्नुपर्छ, दुईजना महिला को मन्त्री बन्लान् त साथीहरू? हेर्नुहोस् त साथीहरू, पिछडा वर्ग हरेक हुन्छ नि, त्यो समानुपातिकमा पनि धेरै कुराहरू छ साथीहरू। फेरि समानुपातिक भनेर स्वाट समानुपातिक जाने 4 सिट गयो गयो भन्ने होइन, त्यहाँभित्र पनि महिला छ, खस आर्य छ, पिछडिएको वर्गहरू छ, त्यहाँ हरेक कुराहरू छ क्या साथीहरू। त्यहाँ पनि एउटा के छ भन्दाखेरि त्यहाँ सकारात्मक विभेदको कुराहरू छ, त्यो फेसिलिटिज त्यहाँनिर हुनुपर्छ। समानुपातिक जुन प्रतिनिधित्व छ नि त्यहाँनिर चाहिँ त्यो पनि कायम गर्नुपर्छ। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङकोबाट पनि दुईजना मन्त्री बन्ने सम्भावना छ साथीहरू, दुईजना के तिनैजना मन्त्री बन्ने सम्भावना हुनसक्छ। समानुपातिकबाट महिला कुनै मन्त्री हुनसक्छ, प्रत्यक्ष तर्फबाट एक दुईजना कोही मन्त्री हुनसक्छ। भनेपछि सरकारमा जाँदै गर्दाखेरि हर्क साम्पाङ त्यत्तिकै जाँदैनन्, आफ्नो म्यान्डेट सहित जान्छन् र केही शर्तहरू हुन सक्छन् र दुई चारजना मन्त्री पनि हुन सक्छन् है। त्यसो भएको कारणले हर्क साम्पाङको अहिले राष्ट्रिय पार्टी भएको छ, सिट त्यति धेरै छैन, जम्मा समानुपातिक र प्रत्यक्ष गरेर 7 सिट छ। तर यो 7 सिट भनेको सानो शक्ति होइन साथीहरू, सानो शक्ति होइन। त्यसो हुनाले यसलाई धेरै सम्भावनाको हिसाबमा हेर्न सकिन्छ है साथीहरू। पल शाहले लेखेका छन्, धरानको मेयर हुँदा तपाईसँग भेट्ने मौका पाएको थिएँ। निकै सरल र सफा मनको केही गरौँ भन्ने हुटुटी बोकेको व्यक्तित्वको रूपमा मैले तपाईँलाई चिनेको छु। संसदमा पनि नागरिकको पक्षमा दृढ भएर आवाज उठाउनु हुनेछ भन्नेमा हामी निकै उत्साहित छौँ। सुनसरी क्षेत्र नम्बर 1 बाट अत्याधिक मतले विजयी हुनुभएकोमा माननीय हर्क साम्पाङज्यूलाई हार्दिक बधाई तथा शुभकामना। तपाईँको संसदीय यात्रा सफल होस् रहोस् भन्ने हार्दिक शुभकामना जय नेपाल भनेर पौल शाहले, हेर्नु त, चर्चित चाहिँ नायक पौल शाहले पनि हर्क साम्पाङलाई यसरी बधाई ज्ञापन गरेका छन्। हेर्नुहोस् है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ अहिले हर्क साम्पाङको चर्चा यति धेरै चुलिएको छ कि साथीहरू, कुरा गरेर कुरा साध्यै छैन। हेर्नुहोस् है, हर्क साम्पाङ एउटा सामान्य सामाजिक अभियन्ताबाट मेयरमा विजय भएदेखि आजको दिनसम्म निरन्तर रूपमा चर्चाको शिखरमा, जसरी राजेश पायल राई सङ्गीतको क्षेत्रमा, गायनको क्षेत्रमा चर्चा निरन्तर रूपमा यति लामो समयसम्म चर्चाको शिखरमा अडिरहेका छन्, हर्क साम्पाङ पनि राजनीतिमा, नेपाली राजनीतिमा यसरी चर्चित भए कि सायद प्रधानमन्त्रीको त्यति चर्चा परिचर्चा छैन, हर्क साम्पाङको देश विदेशमा त्यति धेरै चर्चा परिचर्चा रहेको छ र अहिले त केन्द्रीय राजनीतिमै उनी छलाङ मारेर गइसकेका छन्। हेर्नुहोस् है, स्थानीय तहमा काम गर्दै थिए, मेयरको पदमा काम गर्दै थिए, अहिले हेर्नु त राष्ट्रिय राजनीतिमा छिरे र राष्ट्रिय राजनीतिमा पनि राष्ट्रिय पार्टी बनाउन सफल भयो। त्यस पछाडि चाहिँ 3 सिट प्रत्यक्ष ल्यायो, समानुपातिक 4 सिट ल्यायो, 7 सिटको शक्ति पनि बन्यो र अहिले केन्द्रीय राजनीतिमा उथल पुथल ल्याउन सक्ने एउटा शक्तिको रूपमा हर्क साम्पाङ अगाडि आइरहेका छन्। हेर्नुहोस् है, अब योगेन याखा लेख्नुहुन्छ, दार्चुलामा पुल बनाउने विषय अघि बढिरहेको बेला केही साथीहरूले हर्क साम्पाङको यसरी विरोध पनि गरिरहेका छन् भनेर यहाँ चाहिँ लमसाल श्रीरामले कमेन्ट, यो हर्के जङ्गलीको नियत निकै ठिक छैन, खालि चन्दा उठाएको छ, कर बुझाएको बजेट कहाँ गएको छ भनेर अहिलेसम्म सोध्न सकेन। यो जङ्गलीले अहिले फुर्ती लगाएको छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ पुल मात्र होइन, देश बनाउँछ, युवालाई रोजगार दिन्छ भनेर यसरी लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब यो के छ भन्दाखेरि आफू पनि गर्न नसक्ने अरूलाई पनि गर्न नदिने भन्ने मानसिकता हो खासमा। किनभने अब चाहे चन्दा उठाएर बनाओस्, चाहे जेसुकै गरेर बनाओस्, तर काम गरे त भयो नि त। चन्दा पनि फेरि जबरजस्ती ले भनेर मागेको होइन कि इच्छा अनुरूप दिनुहुन्छ भने, सहयोग गर्नुहुन्छ भने भनेको कुरा हो। र चन्दा उठाउनलाई पनि हैसियत हुनु पर्यो नि साथीहरू। तपाईँहरूले चन्दा उठाउँदाखेरि चन्दा कति उठ्ला त साथीहरू, यसो हिसाब गर्नुहोस् त। तपाईँलाई 5 रुपियाँ पत्याउला त मान्छेले? पत्याउँदैन नि त। त्यसो हुनाले गर्दाखेरि चन्दा उठाउने पनि हैसियत बनाउनु पर्छ, त्यस पछाडि मात्रै हुन्छ। हर्क साम्पाङले आह्वान गरेको एउटा स्ट्याटस लेखेको भरमा एउटा झोलुङ्गे पुल बन्न सक्ने, अनि त्यही क्षेत्रको सांसदले किन बनाउन नसक्ने? बडो गम्भीर कुरा छैन साथीहरू? त्यसो हुनाले गर्दाखेरि चन्दा उठाउनलाई पनि हैसियत चाहिन्छ। अब यहाँ उमा चामलिङले लेख्नु भएको छ, दार्चुला तुइन पुल हटाएर झोलुङ्गे पुल निर्माणको लागि हाम्रो सिन्धुली घ्याङलेखबाट सुजन तामाङको नेतृत्वमा सहयोग उठाएर पठाउनु भएको छ। धन्यवाद सबै सहयोगीदाताहरूमा सुजन तामाङ भाइ भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है, ठाउँ ठाउँबाट चाहिँ सहयोगको वर्षा भइरहेको छ। त्यसो हुनाले गर्दा पनि यतिखेर चाहिँ नै धेरै कुराहरू आइरहेको छ। अब न्युज पार्टीले फेरि अर्को पोस्ट गरेको छ, हेर्नुहोस् है। अब म यो पोस्ट लिन्छु। काठमाडौँ धरानका मेयर हर्क साम्पाङले दार्चुलाको तुइन विस्थापित गरी झोलुङ्गे पुल बनाउने साहसिक अभियान सुरु गरेपछि राजनीतिक वृत्तमा हलचल मचिएको छ। यसैबीच चर्चित गायक राजेश पायल राईले मेयर साम्पाङको समर्थनमा उत्रिँदै कडा शब्दमा आक्रोश व्यक्त गरेका छन्। तिमीहरू कोही होइनौ, जनता नै सर्वोपरि हुन्। गायक राईले सामाजिक सञ्जाल मार्फत दार्चुलाका जनप्रतिनिधि र पुराना नेताहरूलाई लक्षित गर्दै कडा चेतावनी दिएका छन्। उनले भनेका छन्, यी यस्ता नमुना कुख्यात नेता र अहिलेको लोकप्रिय नेतालाई जिताएर दार्चुला बासिन्दा भ्रममा त छैनन्। हर्क साम्पाङलाई चिन्ने कोसिस गर्दैनन्। याद राख फुच्चे हो, तिमीहरू केही होइनौ, जनता नै सर्वोपरि सर्वा हुन्। उनले अगाडि थपेका छन्, आज तिमीलाई जितायो, भोलि तिमी त्यही तुइनमा झुन्डिनेछौ। कृपया कृपया यो स्टन्ट चाहिँ होइन, अस्तोमा सद्गमय, तुइन मिल्ने, पुल किन नमिल्ने? मेयर साम्पाङले दार्चुलामा पुल बनाउन खोज्दा भारतको अनुमति चाहिन्छ भन्दै पन्चिन खोज्ने नेताहरूलाई राजेश पायलले तीखो प्रश्न गरेका छन्। उनले सामाजिक सञ्जालमा चर्चामा रहेको नारालाई साथ दिँदै सोधेका छन्, तुइन चाहिँ मिल्ने, पुल चाहिँ किन नमिल्ने? यदि जोखिमपूर्ण तुइनबाट वारपार गर्न मिल्छ भने त्यही ठाउँमा जनताको सुविधाका लागि पुल बनाउन किन अवरोध गरिन्छ भन्दै उनले प्रश्न उठाएका छन् भनेर यहाँनिर न्युज पार्टीले यस्तो किसिमको चाहिँ नि लेखेका छन्। हेर्नुहोस् है साथीहरू, अब तपाईँलाई के लाग्छ साथीहरू, यो विषयमा कमेन्ट गर्नुहोला। र आज सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेको छ। उमा चामलिङले फेरि पोस्ट गरेका छन्, हर्क साम्पाङको समितिलाई सुम्निया पारुङ प्रतिमा निर्माण सहयोग समिति युकेद्वारा 1 करोड 29 लाख हस्तान्तरण भनेर यहाँनिर आएको छ। हेर्नुहोस् त, 1 करोड 29 लाख सहयोग, हेर्नुहोस् त, सानो सहयोग हो त साथीहरू। त्यसो हुनाले गर्दाखेरि जे भए पनि सकारात्मक विचारधारा बोकेको मान्छेलाई हरेक मान्छेले सपोर्ट गर्दा रहेछन् र देश र जनताको लागि सोच्दाखेरि पक्कै पनि चाहे त्यो हर्क साम्पाङ, बालेन शाह जोसुकै होस्, सबैले सबैलाई सपोर्ट गर्दा रहेछन् भन्ने कुरा नेपालीहरूले यहाँ प्रश्न पारिसकेका छन्। र आजको भिडियो कस्तो लाग्यो र आज आएका कुराहरू कस्तो लागे तपाईँलाई आफ्नो विचार लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा पनि यस्तै जल्दो बल्दो विषयको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।